श्री हरिशरणं श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं। नमश्चास्मद्गुरुपरम्पराभ्यः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं। शान्तिः शान्तिः शान्तिः। परम वन्दनीय समस्त भगवत भागवत आचार्य चरणहरू, धनुर्मासको यो पावन बेला जानी नजानी दुई चार शब्द आण्डाल गोदामाजीले अनुग्रह गरी बक्सेका ती दिव्य श्री सूक्तिको यत्किञ्चित अनुसन्धान गर्ने जमर्को गर्यो दासले। अब श्रीमद् भागवतमा प्रवेश गर्दैछौँ। सनकादि कुमारहरूले जय विजयलाई भगवानकै सङ्कल्पले श्राप दिइबक्स्यो। सङ्कल्प भगवानको इच्छा नभए केही पनि हुँदैन। मत्तः स्मृतिर ज्ञानमपोहनं च। भगवानले संसारमा केही गरेर कसैलाई देखाउनको लागि पूर्व पीठिका भूमिका गराएर होला, नभए वैकुण्ठमा त्यस्तो भाव त किन आउँथ्यो होला। रमा वैकुण्ठमा पनि भगवानको इच्छा हुन्छ, एउटा शिश्रिक्षा हुन्छ, एउटा रिरंसा हुन्छ, एउटा युयुत्सा हुन्छ, युद्ध गर्ने इच्छा हुन्छ। अब भगवान्सँग को लड्ने त? भगवान्सँग कोही सक्दैन। त्यसो हुनाले भगवान्कै लोकका गयो भने एकैछिन यसो अलिअलि मुकाबला गर्लान् भनेर भगवान्ले आफ्नै लोककालाई लगेर अभिनय गरेर अनि रामको चरित्र, कृष्णको चरित्र, नृसिंह चरित्र इत्यादि चरित्रद्वारा, वाराह चरित्रद्वारा हामीहरूलाई यस्तो गर्न पर्दछ, यस्तो गर्न हुँदैन भनेर यो नाट्यशालामा नाटकद्वारा हामीहरूलाई केही आदर्श ज्ञान दिनको लागि भगवान्ले त्यो भूमिका प्रकट गर्न होला। सनकादि कुमारहरूद्वारा जय विजय अभिशप्त विवक्षियो। श्राप दिँदा बित्तिकै एवं तदैव भगवान अरविन्दनाभः स्वानां विबुद्ध सदतिक्रममार्य हृदयः तस्मिन् ययौ परमहंस महामुनीनां अन्वेषणीय चरणौ चलयन् सहस्री। यहाँ पनि हेर्नु त भने भगवती लक्ष्मीको पुरस्कार बिना सबै चौपट हुन्छ। त्यसो हुनाले दिव्य दम्पति नै हाम्रो उपास्य हो अनि हाम्रो प्राप्य हो। साधन पनि दिव्य दम्पति हो अनि साध्य पनि दिव्य दम्पति हो। त्यो देखाउनको लागि भगवान श्रीमन्नारायण त्यति बेला आफ्ना द्वारपालहरूले गरेको सत्पुरुषहरूको जो अतिक्रम हो, अपराध हो, त्यसलाई बुझेर झट्टै त्यहाँ आइबक्स्यो। आफूले पनि उनीहरूलाई चलयन सहस्री अरे भगवान गरुडमा चढेर आउन सकिबक्सिन्थ्यो नि, तर भगवानलाई क्रोध भयो अनि त्यही केही क्रोध देखाउनको लागि पनि भगवान पैदलै आइबक्स्यो, लक्ष्मीका साथमा आइबक्स्यो। भगवती लक्ष्मी बिना आए झन् अनर्थ हुन सक्छ, त्यसो हुनाले लक्ष्मीका साथमा आइबक्स्यो। तम त्वागतं प्रतिहृतौ पैकं स्वपुंभिस् तं त्वागतं प्रतिहृतौ पैकं स्वपुंभिस् ते चक्षताक्ष विषयं स्वसमाधिभाग्यम। समाधिको भाग्य भगवान त हो नि। हंस स्त्रियोर्व्यजनयो शिववायुलोलत शुभ्रात पत्र शशिके सरसीकराम्बुम। अब भगवानका महिमा यस्ता आएका भगवानलाई अनि नेमु भनेर पछाडि बताइन्छ पाँचौं श्लोकमा। स्वपुंभिः प्रतिहृतौ पैकम स्वसमाधिभाग्यं हंसश्रियोः व्यजनयोः शिववायुलोलच्छुभ्रात पत्र शशिकेशर शीकराम्बुं तं त्वागतम् अक्षविषयं स्वसमाधिभाग्यं अक्षविषयं हंसश्रियोः व्यजनयोः शिववायुलोलच्छुभ्रातपत्र शशिकेशर शीकराम्बुं तं तु आगतम अचक्षत। त्यस्ता आएका त्यति बेला सनकादि मुनिहरूले स्वपुम्भी आफ्ना पार्षदहरूका साथमा प्रतिहृतौपैकम अर्थात् यात्रामा चाहिने भएका जो छडी, चमर, छत्र आदि जो हुन् भगवानका श्री पादुकाहरू, यिनले सहित भएका तम उनी जो भगवान आफ्नो सामने आइबक्सेका कस्ता त स्वसमाधि भाग्यम आफ्नो समाधिको फल, चिरकाल गरेको समाधिको फल, आफूले गरेको अनुष्ठानको फल भगवान जो भइबक्सिन्छ त्यस्ता भगवानलाई अक्ष विषयम नेत्र विषय आफ्ना आँखाका सामने देखिबक्स्यो उहाँहरूले। कस्ता भइबक्सिन्छ त हंसश्रिय सेता हाँस जस्तै सुकिला शुभ्र चमर, हंसश्रिय हो व्यजनय हो दुईटा जो शुभ्र चमर भगवानका पार्षदहरूले चलाएका छन् अगल बगलमा। भगवानको यात्राको अनुसन्धान गरिबक्सोस् भएको भने दिव्य देशहरूमा भगवानको यात्रामा जसरी शुभ्र छडी चमरहरू चलाउँदै आरती गर्दै काहाली बजाउँदै छडी लिएका छन्, चमर लिएका छन्, छत्र लिएका छन्, सुन्दर छत्र, त्यस्तै सबै यहाँ बताइएछ। त ती व्यजनहरू चलाइएको छ। ती व्यजनको हावाले शिववायु लोलत शुभ्रात पत्र शशिकेशर शीकराम्बुम जो चमरद्वारा शिववायु लोलत शीतल वायु प्रवाहित भएको छ जस्ता जो शुभ्रात पत्र सेतो जो छाता छ ती सेतो छातामा भएका शशिकेशर शीकराम्बुम तिनी चन्द्रमा सेतो छातामा मानव ती मोती सेता सेता मोतीका दाना जस्तै झालर भनौँ त्यसलाई, तिनीहरूद्वारा जो मानव अमृत वर्षा भए झैँ अलिअलि टप टप पानी अमृत वर्षा बर्सिएको छँदो त्यस्तो प्रकारको अत्यन्त सुन्दर शुभ्र आतपत्र जहाँ चन्द्रमाको किरण जस्ता केसरबाट सीकराम्बुम अत्यन्त सानो सानो जलकण प्रवाहित भए झैँ वर्षे झैँ त्यस्ता छत्र छडी चमरद्वारा सज्जित भएर आउँदै गरेका आगतम तम तु तु हो अद्भुत विलक्षण त्यस्ता भगवान श्री हरिलाई त यी सनकादि कुमारहरूले अचक्षत त्यस्ता भगवानलाई देखि बक्सियो। कस्ता भगवान? कृष्ण प्रसाद सुमुखम स्पृहणीय धाम स्नेहावलोक कलया हृदय संस्पृशन्तम श्यामे पृथा उरसि शोभितया श्रिया स्वस चूडामणिं सुभगयन्तमिवात्मधिष्ण्यम्। कृष्ण प्रसाद सुमुखम स्पृहणीय धाम स्नेहावलोक कलया हृदय संस्पृशन्तम श्यामौ श्यामे पृथौ श्यामे उरसि शोभितया श्रिया आत्मधिष्ण्यं स्वश्चूडामणिं सुभगयन्तम इव तम तु अचक्षत। तम अचक्षत यहाँ ल्याउनु पर्यो माथिको। अर्थात् कस्ता भगवान कृष्ण प्रसाद सुमुखम, अत्यन्त परिपूर्ण प्रसन्नता माने सबै जनहरूमा कृपा गर्नलाई अग्रसर भइबक्सेका, परिपूर्ण कृपा गर्नको लागि अत्यन्त प्रसन्न मुख कमलले युक्त भइबक्सेका, अर्थात् दयैक सागर, दया मात्रै गर्नलाई सन्मुख भइबक्सेका, त्यस्तो सबैलाई पूर्ण कृष्णको पूर्ण परिपूर्ण कृपा गर्नको लागि तत्पर भइबक्सेको छ जसको श्रीमुख कमल, त्यस्तो प्रसन्न मुख कमल भइबक्सेका, जो स्पृहणीय अत्यन्त हुरुक्क हुने खालका सद्गुणहरूको आश्रय। स्पृहणीय भनेको अनन्त कल्याण गुणहरू जो सबैले चाहिन्छ त्यस्ता सकल सद्गुणका धाम भनेको आश्रय भइबक्सेका, सकल सद्गुणका आश्रय भइबक्सेका जो भगवान स्नेहावलोक कलया, स्नेहपूर्वक हेरिदिएर हृदय संस्पृशन्तम, भक्तको हृदयलाई छुने भएका, भक्तको हृदयमा विराजमान भइबक्सेका, भइबक्सिने भएका, प्रेमपूर्वक चितवनले प्रेमपूर्वक हेरिदिएर भक्तको हृदयलाई छुने भएका, हृदयमा विराजमान भइबक्सिने भएका, हृदयलाई आनन्द दिइबक्सिने भएका जो भगवान श्यामे पृथौ उरसी, अत्यन्त नीलमणि जस्तो, नील रत्नकान्ति जस्तो जो विशाल वक्षस्थलमा, पृथौ उरसी विशाल वक्षस्थलमा जहाँ श्रीवत्स चिन्ह भगवती लक्ष्मी विराजमान भइबक्सिन्छ, शोभितया श्रिया सुशोभित भएकी लक्ष्मी सहित सलक्ष्मी भगवान नारायणले स्वश्चूडामणिम आत्मधिष्णम सुभगयन्तम, स्वश्चूडामणि भनेको स्वर्गलोक अर्थात् सत्यलोकको पनि चूडामणि भनेको मुकुटमणि भएको जो वैकुण्ठ हो, अर्थात् सत्यलोकको माथि रहेको भने स्वर्गादि लोकको मुकुटमणि भएको यस्तो जो रमा वैकुण्ठ हो, त्यो वैकुण्ठलाई सुभगयन्तम आफ्नो दिव्य सान्निध्यले सुशोभित गराइबक्सिने भएका यस्ता भगवानलाई रमा वैकुण्ठमा सनकादि मुनिहरूले देखिबक्सियो। अब यहीँ त भन्ने होला नि, भोलि त अब अरू आजलाई यहीँ नै राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। धनुर्मासमा यसो भागवत अलिकता थोरै भएको छ, अब विषय लगभग लगभग त्यही नै, संयोग यस्तो आएको छ कि यस्तो विषय जो धनु के अरे तिरुपायो भनिन्छ त्यही यहाँ पनि आइपुगेको छ। भोलि पर्सि कस्तो आउँछ थोरै फरक हुन्छ। जय श्री।